शुभ बिहानी सम्पूर्ण दर्शकहरूमाझ। अहिले म पोखरा नजिकै रहेको यो एकदमै पर्यटकीय क्षेत्र कालाबाङ घरेडीको यो माथिको भ्यू पोइन्टमा आएको छु। भ्यू एकदम दामी देखिएको छ। टक्क त्यो माथिको बुद्ध मूर्तिमा जानको लागि म जाँदैछु। केही छिनमा चाहिँ यहाँ एक्सर्साइज पनि हुनेछ हाम्रो। ठक्क यहाँ आउनलाई चाहिँ यहाँ चिया खाने ठाउँ,
सेलरोटी खाने ठाउँ भनौँ न, बनाउने क्या अब फेरि बनाउने है।
ए सेलरोटी खाने ठाउँ। अब सेलरोटी यहीँ बनाउने हो दिदी? ओहो, यहाँ खाजा खाने ठाउँ चाहिँ रेडी हुँदैछ यहाँ। अब यहाँ चाहिँ मिठो सेलरोटी पाक्दैछ।
है भाइ,
दिदी ठ्याक्कै यो ठाउँलाई के भन्छ?
मलाई भन्छ
सिमी चो।
सिमली चौ भन्छ यो एरियालाई।
ए सिमली चो।
डाँडा चक्रा डाँडा भन्छ पहिलो होइन, बुद्ध पार्क भयो होइन।
यो चक्रे डाँडो।
चक्रा डाँडा।
ए यहाँ सबै बन्द रहेछ नि।
कहिले काहीँ है, म फेरि आज मात्रै आएको कि, तर सधैँ बनिन्थ्यो पहिला।
ए हजुर हजुर।
कामले गर्दा म आज मात्रै
ए अब यहाँ घुम्न आउँदाखेरि चाहिँ खाजा साजा सबै पाइँदो रहेछ यहाँ। सेलरोटी शनिबारको दिनमा पनि एकदम विशेष छुटको साथमा हुँदो रहेछ।
शनिबारको दिन फेरि पाइन्छ।
ल अब चाहिँ उहाँ माथि चक्रे डाँडो भन्नुहुन्छ उहाँ, ठ्याक्क त्यो माथि मन्दिरमा चाहिँ पुग्ने हो। ओहो, सिँढी खतरा रहेछ नि यहाँ। यो सँगसँगै त्यहाँ पारीको भ्यूहरू, हिमालको भ्यू चाहिँ देखाउने छु म। हामी जहिले पनि यता लेफ्ट साइडबाट चाहिँ हिँड्नेछु म। अहिले हामी चाहिँ नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ यो सङ्घीय समितिको यो तेस्रो पूर्ण बैठक यो कालाबाङ घरेडीमा हुँदैछ। त्यसको लागि हामीलाई यो गण्डकी प्रदेश र कास्की जिल्लालाई चाहिँ यो व्यवस्थापनको भूमिकामा राखिएको हुँदा हामी उक्त भूमिका निभाउनको लागि कालाबाङ घरेडी हिजो साँझ आइयो। यहाँ होमस्टेमा बास बसेपछि अहिले बिहानै तातो पानी र चिया खाएर यो उकालो बुद्ध मूर्तिमा चाहिँ आएको छु। विश्वको शान्तिको प्रतीक गौतम बुद्धको यो पार्कमा आइयो है। ओहो, खुट्टा गलो, ठाडै उकालो ह। बुद्धलाई चाहिँ ढोक्न पर्यो, जय शान्ति होस्। ओहो, यहाँबाट देखिँदो रहेछ नि भ्यू त पुरै। अब सनराइज पनि देखिँदैछ। यो उकालो हामी आएको चाहिँ यो यस्तो ठाडै उकालो ह। गुरुङ भाषामै नाम राखिएको रहेछ यो ठाउँ। आहा, यो भ्यू यस्तो दामी। यताबाट पनि बाटो रहेछ, तल फेवाताल, पारी चाहिँ अन्नपूर्ण माछापुच्छ्रेको हिमालको रेन्ज देख्न सकिन्छ हामी। हट बेलुन पनि उडिरहेको छ।
बुद्ध मूर्ति सँगसँगै यहाँको भ्यू हामी हेर्न सक्छौँ। आन्तरिक पर्यटकहरू यहाँ यो भ्यू, प्राकृतिक सुन्दर दृश्यहरू हेर्नको लागि आउँदै यहाँ हेरिरहेको छन्। पारी हट बेलुन चाहिँ उडिरहेको छ। यो ठाउँमा आएपछि चाहिँ आनन्दको फिल चाहिँ भइरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। त्यहाँ पारी होटल पनि राम्रो ट्याक्क डाँडामै रहेछ। यस्तो दामी देखिएछ है। मर्निङ वाक गरे जस्तो पनि हुँदो रहेछ यो ठाउँमा आएपछि। फ्रेस पनि भइएको छ है।
मेरो फोनमा आयो होला त्यहाँ तल।
माछापुच्छ्रे हिमाल यस्तो जरेबाट देखिँदो रहेछ माछापुच्छ्रे हिमाल। यो चाहिँ अन्नपूर्ण हिमाल यस्तो बवाल दामी देखिँदो रहेछ। बवाल देखिँदो रहेछ यो भ्यू। यता साथीहरू पारी पारी मोटर रोड पनि दामी, मोटर बाटो दामी देखिन्छ। ओहो बवाल देखियो है सनराइज।
त्यस्तै केही चाहियो। त्यसो हुँदैन। ल।
ल खतरा निस्कियो सनराइज।
किन न तिमीले मात्र लाएर हिँड्नु
ल साथीहरू, अझै सबैजनालाई गुड मर्निङ है, गुड मर्निङ। हामी चाहिँ यहाँ माथि डाँडामा आइसक्यो है। हाम्रो साथीहरू अझै सुत्दैछन् कि, त्यही भएर। यो सनराइज सँगसँगै हिमालमा पनि घाम झुल्किसक्यो है।